दर्शकवृन्द, धेरै धेरै स्वागत छ। अहिले चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ पछिल्लो अपडेटहरू। हाम्रो पछिल्लो अवस्थामा हाम्रो चाहिँ किराँतीहरूको पछिल्लो अवस्थामा ओझेलमा परेका गढीदेखि लगेर विभिन्न पर्यटकीय स्थलदेखि लगेर विभिन्न धार्मिक स्थलदेखि लगेर पछिल्लो अवस्थामा किराँतीहरूको पहिचानसँग जोडिएका चिजहरूलाई खोज्दै हिँडिरहेको र हाम्रो चाहिँ हामीले बारम्बार अपडेट गर्दै आएको तपाईँहरूले देखिराख्नु भएको छ। र पछिल्लो अवस्थामा हामी चाहिँ पछिल्लो अवस्थामा एलम्बरको पुरानो मूर्तिदेखि लगेर हामीले पछिल्लो अवस्थामा कौरव र पाण्डव युद्धस्थलदेखि लगेर हामीले पछिल्लो अवस्था देखाउने क्रममा आज चाहिँ चौदण्डीगढी नगरपालिका 1 को अवस्थित जो चाहिँ आफैमा पनि गढी राजदरबार छ। पछिल्लो अवस्थामा किराँती राजाहरूले राज्य गरेको र यो शासन गरेको चौदण्डीगढीमा आइपुगेका छौँ। विशेष गरी तपाईँहरूलाई आज चाहिँ हामी यहाँका रहनसहनदेखि लगेर यहाँका वस्तुस्थितिदेखि लगेर यहाँका इतिहासकादेखि लगेर हामी पनि जोडिरहनेछौँ। त्यसका लागि हाम्रो वडा नम्बर 6 का अध्यक्षज्यू कमल ध्वज राईसँग पनि हामीले समन्वय गरेर उहाँ पनि हामीसँगै आउनुभएको छ। त्यस्तै गरी गढी खबरका प्रधान सम्पादक राजेन्द्र दुष्टज्यू पनि हामीसँगै हुनुहुन्छ। विशेष गरी हामी उहाँहरूसँग पनि यहाँको स्थानीय भएकोलाई हामीलाई केही कुराहरू जानकारी नभएको कुरा कारणले पनि अपडेटहरू गर्न गइरहेको छौँ र विशेष गरी उहाँहरूसँगै रहेर उहाँहरूसँगैको यहाँको वस्तुस्थिति लगेर यहाँका के के छ यहाँ पाइने चिजहरू जस्ताका तस्तै दर्शकवृन्दलाई हामी देखाउन गइरहेको छौँ र हामी देखाउने पनि छौँ। अब हामी ढिलो नगरिकन त्यतै बढ्नेछौँ र हामी बिच हाम्रो वडाज्यू र उता हाम्रा प्रधान सम्पादकज्यू चाहिँ अलिकति गफगाफमा हुनुहुन्छ, उहाँहरूलाई पनि हामी लिएर जान्छौँ। दर्शकवृन्द, अहिले हामीले चाहिँ अघि पनि मैले ओपनिङमा भनिसकेका छौँ, पछिल्लो गति जो गढीको हामीले विभिन्न पुरातात्विक कुराहरू खोज तलास गर्ने क्रममा चौदण्डीगढी वडा नम्बर 6 का अध्यक्ष कमलध्वज राईलाई पनि समन्वयका लागि हामी आग्रह गरेका थियौँ र उहाँले आज हाम्रो समन्वयलाई स्वीकारेर यहाँसम्म आइदिनु भएको छ। विशेष गरी हामी प्रवेशद्वारमा छौँ। विशेष गरी हाम्रो अध्यक्षज्यूलाई यहीँबाट स्वागत गरौँ। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
तपाईँहरूको हाम्रो एउटा किराँतीहरूको पुरातात्विक खोजहरू गर्ने क्रममा आज यहाँ चौदण्डीगढीमा आइपुगेका छौँ र हजुरले एउटा समन्वय गरिदिनु भएको छ। पहिलो कुरा त हामी धन्यवाद दिन चाहन्छौँ हजुरलाई।
धन्यवाद।
जस्तै अध्यक्षज्यू के हो भने यो चाहिँ चौदण्डीगढी नगरपालिकालाई हामीले देख्यौँ है, घेराबार पनि लागेको रहेछ। एउटा कुरा तपाईँको पनि एउटा सक्रिय अध्यक्ष जस्तो होइन जनप्रतिनिधि हुनुहुन्छ र एउटा तपाईँको पनि भूमिका रहि नै हाल्छ यहाँको विकास संरक्षणको लागि। तपाईँहरूको पहलमा के के भयो र के हुँदैछ यहाँ चाहिँ विशेष गरी यो गढी संरक्षणको लागि चाहिँ?
धन्यवाद पत्रकारज्यू। यो विशेष गरेर हाम्रो चौदण्डीगढीको मात्रै नभएर यो उदयपुर जिल्लाभरिकै चाहिँ यो पर्यटकीय क्षेत्र र ऐतिहासिक बोकेको एउटा पर्यटक क्षेत्र भएको कारणले विशेष त हामी चौदण्डीगढी नगरपालिकाभित्र रहेको कारणले पनि हामीले अहिलेको हाम्रो ऐतिहासिक थलोको रूपमा र यसलाई चाहिँ पर्यटन प्रवर्धन विकासको लागि हामीले यसलाई नै पहिलो प्राथमिकतामा राखेका छौँ। जुन चौदण्डीगढी नगरपालिका भइसकेपछि त्योभन्दाको अवस्था र अहिलेको अवस्थामा ठुलो परिवर्तन आएको छ, तैपनि यो पुरापुरी भएको छैन। यो जति चाहेको छ, जति यसले चाहिँ आवश्यकता मागेको छ त्यति चाहिँ भएको छैन। तर यसको चाहिँ एउटा जुन आधारभूत विषयहरू, आधारभूत कुराहरू चाहिँ हामीले यसलाई प्रवर्धन गर्नुपर्ने विषयहरू चाहिँ हामीले सुरुवात गरेका छौँ। यो प्रदेशदेखि लिएर यसलाई केन्द्र र नगर र वडासम्मले यसलाई चाहिँ अहिले यसको चाहिँ प्रवर्धन गर्ने काम, विकास गर्ने काम चाहिँ भइरहेछ। तथापि पनि यसलाई अपुग भएको छ र यसलाई कसरी पुरा गर्न सकिन्छ भन्ने हामीले यसको विशेष बहस गरिरहेका छौँ अहिले पालिकामा पनि। र अहिले विशेष त हाम्रो पनि यसलाई सबैभन्दा यसको समस्या भनेको चाहिँ अहिले खानेपानी हो र अहिले यसलाई चाहिँ बाटो र खानेपानीको चाहिँ पहिलो समस्याको रूपमा हामीले हेरेका छौँ। यसलाई समाधानको लागि हामीले अहिले जोडतोडको रूपमा हामीले प्रदेश, केन्द्र र नगरपालिकाले यसको बहुत चाहिँ हामीले अगाडि बढाउने चाहिँ अथवा प्राथमिकतामा राख्ने हाम्रो निर्णय भएको छ।
जस्तै अध्यक्ष, हामीले चढ्दै गर्दाखेरि यो माथि उच्च पहाडमा रहेछ होइन, एउटा उसमा यसले केबल कारको पनि सम्भावना देखिन्छ कि तपाईँहरूले के सोच्नुभयो?
हो, केबल कारको त अहिले हामीले परिकल्पना त गऱ्यौँ, तर त्यसलाई तत्काल अब लागू गर्ने कुरा त अब हामीमा त्यो सम्भव छैन।
परिकल्पना
तैपनि हामीले अहिले केबल कार मात्रै नभएर तपाईँको प्याराग्लाइडिङ जुन यहाँदेखि ठ्याक्कै तल बजार क्षेत्रमा त्यो ल्यान्डिङ गर्ने खालको सम्भावना भएकोले त्यसलाई पनि हामीले योजना छुट्याएको छौँ। त्यसो भएको कारणले यसलाई तपाईँले भने जस्तो यसलाई केबल कार यसले चाहिँ दुधकोसीसम्म होइन, दुधकोसीलाई पनि टार्गेट गरेको छ, खोटाङ जेट पनि चल्छ।
किनभने त्यहाँ जेट बोट पनि चल्दैछ,
त्यस कारणले अत्यन्तै यो तपाईँको वातावरण हिसाबले पनि भौगोलिक हिसाबले पनि यो साह्रै चाहिँ आनन्द लिने ठाउँ भएको कारणले यसलाई हाम्रो नगरपालिकाले चाहिँ चौदण्डीगढी नगरपालिकाले चाहिँ विशेष प्राथमिकता राखेको छ।
प्राथमिकतामा राखेको छ। अझ फेरि हामी पनि यो गढी पनि घुम्छौँ र बिचबिचमा तपाईँका त्यसका बाइटहरू पनि लिनेछौँ। अहिले चाहिँ हामीलाई होइन उतै बढौँ है।
हस् हस्।
अहिले फ्रेममा हुनुहुन्छ, लामो समयदेखि उदयपुरमा रहेर र राष्ट्रियदेखि लगेर पत्र पत्रिकामा पनि आफ्नै छुट्टै हुनुहुन्छ र पछिल्लो अवस्थामा आफ्नै गढी खबर दैनिकको सञ्चालक प्लस उहाँ प्रधान सम्पादक पनि हुनुहुन्छ र उहाँ एउटा सामाजिक चेत बोकेको र एउटा किराँतीहरूको पछिल्लो अवस्थाका जुन खुवालुङदेखि लगेर पछिल्लो अवस्थामा जति पनि किराँतीहरूमाथि दमन भए, विभेद भए, त्यो विषयमा खरो आवाज आउँदै राख्नुभएका र एकजना प्रखर पत्रकार पनि भनेर भन्न रुचाउँछु उहाँलाई, राजेन्द्र श्रेष्ठजी हुनुहुन्छ। विशेष गरी उहाँलाई आज हामी गढी विशेष सोध्नेछौँ र गढीकै हामी सेरोफेरोमा छौँ र गढी घुम्ने नै छौँ, दर्शकहरूलाई पनि देखाउनेछौँ। विशेष गरी उहाँलाई पहिला स्वागत गरेँ। स्वागत छ यहाँलाई।
यहाँहरूलाई धन्यवाद।
जस्तै प्रधान सम्पादकजी, एउटा कुरो नि, यो धेरैले नबुझेको हुनसक्छ, धेरैले यहाँको इतिहासहरूलाई नचिनेको हुनसक्छ होइन। यो गढीको बारेमा, चौदण्डी गढीको बारेमा थोरै हाम्रो दर्शकहरूलाई बताइदिनु।
यो चौदण्डी गढीको बारेमा जहाँसम्म मलाई थाहा भएको कुरा, यो उहिले प्राचीन कालदेखि नै यो भग्नावशेषमा थियो र यहाँ चाहिँ किराँतकालीन राजाहरूले शासन गरेको क्षेत्र भनेर चाहिँ भनियो र यसको अझै पनि यथेष्ट प्रमाणहरू यहाँ नभेटिरहेको अवस्था र यसको खोज अनुसन्धानहरू पनि भइरहेको छ।
हजुर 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 हजुर
कतिपयले यहाँ सेन वंशहरूले भन्छन्, कतिपय चाहिँ तिनीहरू नै किराँतीहरू थिए पनि भन्ने छ। तर वास्तवमा यहाँको यो गढी क्षेत्रको भग्नावशेष हेर्दाखेरि यो हुनसक्छ किराँतीहरूले नै राज्य सञ्चालन गरेको भन्ने देखिन्छ।
हजुर हजुर हजुर। कुन चाहिँ राजालाई विशेष गरी यहाँ चाहिँ यो राज्य गरेको थियो भन्ने ऊ छ?
यहाँको आधार यो यही चाहिँ राजा भन्ने चाहिँ छैन। यहाँ चाहिँ अब प्राचीन कालदेखि चाहिँ अब किराँती राजाहरूले राज्य चाहिँ चलायो, तर कुन चाहिँ राजाले भन्ने पनि यहाँ छैन।
हजुर,
तर यसको भेटेको छैन।
यथेष्ट प्रमाणहरू भेटिएको छैन।
तर यसलाई र पछिल्लो अवस्थामा यसलाई चाहिँ यो द्वन्द्वकाल अवस्थामा यो पुरै यो अहिले घेराबारा देखिएको छ, यो पुरै चाहिँ तितेपातीको घारी थियो।
हजुर हजुर
पछि द्वन्द्वकालको समयमा केही साथीहरूले फाडेर अलिकति यहाँ चाहिँ चढेर यसो रमित हेर्नेसम्म भए र पछि फेरि 57 सालतिर हुनसक्छ पुरातत्व विभागले पनि फेरि यो यसलाई चाहिँ संरक्षण गर्ने भन्ने विषयमा चासो दिएर यसलाई यहाँ सानो एउटा गेट राखेर संरक्षण गर्ने चाहिँ भन्यो।
हजुर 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 हजुर
तर त्यत्तिकै छोडेको पुरातत्व विभागले हेर्न पनि छोड्यो भन्ने कुरा आएको छ।
हजुर हजुर
र यो पछि जनप्रतिनिधिहरू 2074को स्थानीय चुनावपछि यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ।
हजुर
यो चाहिँ अहिले वडा अध्यक्ष भने जस्तै यो चाहिँ पक्कै चौदण्डीगढ नगरपालिकाको यो प्रमुख गन्तव्य रूपमा लिएको छ यो पर्यटन क्षेत्रको निम्ति होइन।
हजुर
यसलाई चाहिँ अब संरक्षण गर्ने आधारमा चाहिँ यो प्रदेश सरकारको यो बजेटले गत चालु आर्थिक वर्षमा 50 लाखले यति घेराबेरा गरिएको छ र पछि पनि केही रकमहरू थप गर्दै आएको छ।
हजुर
र यो विशेष यहाँ स्थानीय तह नगरपालिकाको चौदण्डीगढ नगरपालिकाले नै विशेष पहल गरेर यो यतिको संरक्षण भइरहेछ। यहाँ अझै पनि धेरै समस्याहरू छन्।
हजुर।
यसलाई पर्यटक स्थल बनाउनको निम्ति धेरै समस्याहरू छन् र त्यसको अब बिस्तारै पहल कदमी अब सम्बन्धित निकायहरूले, सम्बन्धित पक्षहरूले गर्दै जानेछ भन्ने चाहिँ मलाई लागेको छ।
जस्तै यो किंवदन्तीहरू चाहिँ के सुन्नु भएको थियो विशेष गरी यो कुनै पनि यो यस्तो हुन्छ नि त यो?
यहाँ किंवदन्ती चाहिँ अब किराँती राजाहरूको यो सुन्नमा चाहिँ आएको चाहिँ अब यस्तो प्रमाण छैन।
हजुर
अब सुन्नमा चाहिँ आएको यो विजयपुर गढीको पनि यो राजधानी भन्ने चाहिँ बुझिन्छ होइन, सुनेको
हजुर। विजयपुर गढीमा बुद्धिकर्ण रायको मन्दिर।
बुद्धिकर्ण रायको चाहिँ अब अनि यो चाहिँ यहाँ चाहिँ यो कोशी तलबाट चाहिँ ढुङ्गाहरू भएर देख्न सकिन्छ माथि एउटा लामो ठुलो यो दुधकोशीबाट ढुङ्गाहरू ल्याएर यहाँ अब गढी निर्माण गरियो भन्ने पनि छ।
हजुर। त्यो कुन कोशीबाट चाहिँ प्रायः हजुर हजुर चाहिँ यो गढी निर्माण गरेको। हजुर
यसको आकार पनि अब 8वटा कोणले बनेको छ।
हजुर। आठकोण।
यसको 8 कोणले बनेको छ। र यसको सबै कुरा चाहिँ अब यहाँ स्थानीय साथीहरूले एउटा किताब प्रकाशित गरेको छ भन्ने चाहिँ सुनेको छु, त्यो मैले हात पारेको छैन।
हजुर हजुर हजुर।
त्यसमा केही कुराहरू त्यही कुराहरू छ भन्ने कुरा चाहिँ लागेको छ।
त्यो किताब पनि हामी खोज्ने प्रयास गर्छौँ। हस् हजुर, अब हामी गढीतिरै बढ्छौँ।
धन्यवाद। ल।
यो चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यो हजारौँ वर्ष किराँत राजाको पालामा किराँत राजाले आफ्नो दरबार बनाउनको लागि दुधकोसीबाट चाहिँ यो ढुङ्गा बोकाएर यहाँसम्म लिएर आएर यो दरबार बनाएको भन्ने कुरा छ। हेर्नुहोस्, यो ढुङ्गाको आकार त्यतिखेर कसरी काटेको होला। हेर्नुहोस्, त्यतिखेरको प्रविधि अहिलेको भन्दा राम्रो थियो जस्तो लाग्छ। यो ढुङ्गाहरू हेर्दाखेरि यसरी मिलाएर यसरी गरी यो दरबार हो। यो दरबार जम्मा 8 कुने छ भनेर सुनेको छ, सुनिन्छ किंवदन्ती अनुसार यहाँ देखिन्छ पनि 8 कुने भनेर। यो सबै ढुङ्गा चाहिँ यो गढीमा चाहिँ दुधकोसीबाट चाहिँ लिएर आएर यो बनाएको भन्ने छ। यो वरिपरि 360 राउन्डमा राखिएको ढुङ्गा चाहिँ यो दरबारको। यो विशेष गरी यहाँको चाहिँ मेन अहिले हामीले भनेको यहाँ देखिरहनु भएको छ यो ढुङ्गालाई अब गढीको दरबार भनेर अहिले यति मात्रै देख्न सकिन्छ। तर यो सबै देखिरहेको यो ढुङ्गाहरू किराँत राजाले आफ्नो दरबारको लागि गढीलाई बनाइएको छ। अब हामी गढीतर्फ लाग्दैछौँ। तपाईँले देख्न सक्नुहुँदैछ यो भनौँ न 10 फिट जतिको यहाँदेखिको यहाँसम्मको यो चाहिँ यो गाह्रो हो, ढुङ्गै ढुङ्गाको गाह्रो देख्न सक्नुहुनेछ यहाँनिर ढुङ्गाको गाह्रो। अब त्यतिखेर ओखली, अब यो ओखली थियो, यो ओखलीमा चाहिँ आफूले धान सान कुटेर खाने त्यतिखेर यहाँनिर देख्न सक्नुहुनेछ किराँत राजाको पालाको ओखलीहरू। यहाँनिर अर्को ओखली यहाँ फुटेको अवस्था छ, अर्को चाहिँ जाँतो देख्न सक्नुहुनेछ यहाँनिर। यो कुनाको तपाईँले भन्नु यो छ जुन चोसो, यसको पनि अर्थ छ कि अर्थ छ?
आठ कोण छ,
यो तपाईँले देखिरहनु भएको 8 कोण।
8 परेदार भन्थ्यो क्या, 8 परेदार।
यो कोण कोणमा चाहिँ सेना राख्ने होला होइन, यो कोण कोणमा चाहिँ चारपट्टि
अदाज्यूले त्यहाँ उठाउँदै फुट्दा नि फुट्छ, त्यति
यो माटो सिमेन्टको होइन, पहिलाको टेक्नोलोजी नै माटोको हो नि त।
हो, सिमेन्टको आविष्कार भइसकेको थियो।
त्यही कारणले माटोको इँटा पनि यति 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 दह्रो कि ल हेर्नु त, यति दह्रो छ यहाँ। ए
जस्तै अझ हामी गढी भ्रमणकै क्रममा छौँ होइन, विशेष गरी यहाँ चाहिँ हामीले भग्नावेश दरबारहरूको भग्नावेशहरूलाई पनि हामीले कैद गरिसकेका छौँ। विशेष गरी यो हामीले यो यस्तो खालको इँटाहरूलाई देख्यौँ। यो इँटाहरू चाहिँ कहाँबाट आयो कि पछि यो निर्माणको क्रममा ल्याइयो कि के हो यो अदाज्यू खासमै?
होइन, यो इँटा चाहिँ यो होइन त्यति यो भग्नावशेष कतिखेर थियो भन्दाखेरि यो हामीलाई पनि थाहा थिएन, यो पहिल्यैदेखि थियो।
हजुर हजुर
यो जङ्गल थियो जम्मै, तपाईँको झाडीले पुरिसकेको थियो।
हजुर हजुर
जब स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारले चाहिँ यसको बारेमा अनुसन्धान गर्ने क्रममा, यो सरसफाइ गर्ने क्रममा यो भेटिएको इँटाहरू थुप्रो छन् यस्ता।
हजुर हजुर हजुर, यो प्रशस्तै देखिन्छ यो।
यो प्रशस्त देखिन्छ कि यहाँ इँटाको भग्नाशेष यो पहिला घर भत्किएको भन्ने यसले जनाउँछ।
हजुर हजुर
र यो इँटा हेर्दाखेरि चाहिँ माटोको जस्तो देखिन्छ, सिधासिधी पुरै माटोको मात्रै छ।
हजुर हजुर
तर यो माटोको भए पनि अत्यन्तै कडा, अत्यन्तै तपाईँको सिमेन्टसँग जोडेको जतिकै राम्रो खालको छ कि।
हजुर हजुर
त्यसो भएको कारणले पहिलाका बुढापाकाले बनाएको कतिपय चिजहरू पनि विज्ञान सम्मतै थिए भन्ने लाग्छ कि उहाँहरूको यतिखेर त्यतिखेर बनाएको इँटा हेर्दा, त्यतिखेर बनाएको चाहिँ यो ढुङ्गाहरू त्यो दरबारमा केही न केही दरबारमा केही न केहीको लागि यो दरबारलाई संरक्षण गर्ने अथवा आफ्नो चाहिँ पहिचान देखाउने खालको यी ढुङ्गाहरू, तपाईँको यो आठवटा कुनाहरू छ यहाँ।
हजुर हजुर लागेका हजुर काटे कटिङ हजुर हजुर
त्यो अब त्यहाँ पनि सायद सेनाहरू ठाउँ ठाउँमा राख्ने होला, कुना कुनामा सुरक्षाकर्मी हो।
हजुर हो, त्यही त, चारैतिरबाट निहाल्नु पऱ्यो, राज्यलाई सुरक्षा दिनु पऱ्यो, त्यो ढङ्गले पनि बनायो।
र के पनि हो भने त्यतिखेरको राज्य चलाउने सरकारहरू पनि निकै वैज्ञानिक थिए जस्तो लाग्छ।
हजुर हजुर
किनभने यो ठाउँ भनेको त्यति हाइट ठाउँ कि यहाँदेखि भोजपुर पनि देखिन्छ, खोटाङ पनि देखिन्छ, तपाईँको सुनसरी पनि देखिन्छ, उदयपुर देखिन्छ, सप्तरी देखिन्छ।
हजुर हजुर
र यहाँदेखि लगभग लगभग यहाँ कुनै पनि टावर राख्नु पर्दैन, यहाँको कुनै पनि फोनको टावर राख्नु पर्दैन, अटोमेटिक टावर आउने ठाउँ, त्यस्तो खालको ठाउँमा हिजोको राजाहरू पनि बस्थेछ।
हजुर हजुर हजुर
यो फेरि सुरक्षित बस्थेछ, यहाँ खोला आएर पनि बगाउँदैन।
हजुर
अब यहाँ वातावरण हिसाबले पनि अत्यन्तै
पहिरो जाने सम्भावना पनि कम छ।
कम छ र हावापानी पनि अत्यन्तै स्वस्थ छ। त्यसो भएको कारणले यहाँ दुईवटा कुराले यो चौरण्डीगढी दरबार यो उदयपुर जिल्लाकै सम्पत्तिको र गहनाको रूपमा यो भोलि त्यति ठुलो एउटा बनेर जाने मैले चाहिँ देख्छु। किनभने हो हो
त्यसलाई चाहिँ अब संरक्षण गरेर यो नेपालकै सम्पत्ति भयो हो। अहिले पहिलो कुरा त पुरातात्विक विभागले पनि के गर्नु भयो भने यसलाई चाहिँ विश्व सम्पदा सूचीमा होइन उल गरेर यसलाई चाहिँ लानु पर्ने चाहिँ तपाईँको तर्क छ।
हो हो विकास गर्नु पर्यो। हो, र के छ भने यो दुईटा कुराले यो अत्यन्तै महत्त्वपूर्ण ठाउँ छ। एउटा ऐतिहासिक सङ्ग्रहालय बनाउन सकियो, दोस्रो वातावरणीय हिसाबले नै यहाँ अत्यन्तै स्वच्छ स्वस्थ हवाइलो पहाड र मधेसको बिचको एउटा त्यस्तो खालको भाग कमै पाइन्छ नि त।
हजुर हजुर
त्यसो भएकाले यहाँ भोलि हाम्रो चाहिँ के हो भने स्थानीय सरकार अथवा यहाँको नागरिकको नाताले मैले चाहिँ के सोचेको छु भने यो आय आर्जन र रोजगारको चाहिँ एउटा प्रचुर सम्भावना चौरण्डी गढीकै पहिलो सम्भावना क्षेत्र यही हो। त्यसो भएको कारणले यो त हाम्रो लागि यति गौरव गर्ने एउटा ठाउँ, त्यो एउटा ऐतिहासिक थलोको रूपमा चाहिँ यो विकसित गर्ने र प्रमाणित भएको छ।
यसलाई चाहिँ विकसित गर्नु पर्यो।
अत्यन्तै हामी उत्साहित छौँ। यो जुन चौरण्डी गढी दरबार जुन हिजोको राजाहरूले चाहिँ किराँत राजाहरूले चाहिँ बनाएको दरबारलाई अत्यन्तै यसलाई कसरी चाहिँ दुईवटा कुरोले हामीले मान्छेले आनन्द लिने र ऐतिहासिक एउटा दस्तावेज यहाँदेखि चाहिँ हामीले चाहिँ बनाउन सक्ने भन्ने नै हाम्रो यो छ।
जस्तै यो अध्यक्षज्यू, यो तपाईँको हातमा एउटा इँटा छ, त्यसलाईहरू चाहिँ ल्याब टेस्टहरू सोइल टेस्टहरू गराउनु के कुरा भइरहेछ कि गर्नु भएको छ?
तपाईँले राम्रो कुरा उठाउनुभयो। त्यस्तो त हामीले अहिलेसम्म गरेका छैनौँ। अब यसको हो हो
किनभने पहिलाका चिजहरू एन्टिक हुन्छन् होइन, एन्टिक कुराहरू यसमा पनि केही एन्टिक नै होला, किनभने यो हजारौँ वर्ष भइसक्दाखेरि पनि जस्ताको तस्तै छ होइन।
हो हो हो
यो त लडेर यो त टुक्रा भयो हरेक कुरा, तर रहँदाखेरि यो कति माटोले भेट्यो कि पानीले भेट्टायो, कति घामले भेट्टायो होइन, त्यो हुँदाखेरि पनि यस्तो स्ट्रङ छ, अझै पनि यो केही गर्न सकिँदैन होइन।
हजुर हजुर हो हो हो
यो सिमेन्टभन्दा पनि दह्रो छ, यो हजारौँ वर्षको पहिलाको यो चिज छ।
हो
यसलाई चाहिँ तपाईँहरूले यसलाई सोइल टेस्टदेखि ल्याब टेस्ट गर्नेदेखि चाहिँ जनप्रतिनिधिहरूले चाहिँ के सोच्नु भएको छ, यो पनि त सोच्न सकियो नि होइन?
एकदम एकदम तपाईँले सँगसँगै यी ढुङ्गाको कुरा पनि हामीले यसको वर्णन पनि गर्न सकिन्छ।
हजुर हजुर हजुर
यो ढुङ्गाहरू अहिले हामीले यतिखेर प्रविधि विकास भएको अवस्थामा पनि यस्ता ढुङ्गाहरू हामीले ल्याउन सकिरहेका छैनौँ, खोज्न सकिरहेका छैनौँ, बनाउन सकिरहेका छैनौँ।
हजुर
तर त्यतिखेर पनि यति राम्रा राम्रा ढुङ्गाहरू बनाउने, यति राम्रा राम्रा चाहिँ ढुङ्गाहरू कुदेर दुधकोसीदेखि लिएको हुनसक्छ, तिर्जुगातिरदेखि यो त यति राम्रो ठाउँ छ कि तपाईँले भने जस्तो यसको चाहिँ अनुसन्धान गर्ने क्रम चाहिँ अब अगाडि बढिरहेको अवस्था चाहिँ छ।
हजुर
तर हामीले तपाईँले भने जस्तो अहिले नै यी ढुङ्गाहरूको, यी माटाहरूको र यी सारा विषयवस्तुको चाहिँ हामीले अनुसन्धान गरिसकेको अवस्था छैन र हामीले अनुसन्धान गर्ने क्रममा छौँ र कतिपय प्रोफाइल हाम्रो वडाको नगरको प्रोफाइलमा पनि यो अहिले चौरण्डी गढीको विषयमा सामेल भइसकेको छ र त्यो पनि फेरि तथ्य पुरै तथ्य भेटिसकिएको अवस्था चाहिँ होइन, यो चाहिँ अनुसन्धान गर्ने क्रममै छौँ।
हजुर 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 हजुर। अनुसन्धानको क्रम चाहिँ अभिभावकहरूले किंवदन्ती सुनाउँदाखेरि गढीमा चाहिँ एउटा लामो ढुङ्गा छ, त्यसलाई चाहिँ होइन त्यहाँ चाहिँ पहिलाका सेनाहरूले हतियार उदाउने अथवा त्यहाँ चाहिँ तरबारहरू उदाउनेदेखि लगेर हरेक त्यहाँ चाहिँ एउटा ढुङ्गा छ भन्दै थियो, लगभग यही होला कि कसो छ, के बुझ्नु भएको छ अध्यक्षज्यू यो चाहिँ?
हजुर, ठ्याक्कै तपाईँले भन्नुभयो जस्तो हामीले पनि अनुसन्धान गर्ने क्रममै भएको कारणले ठ्याक्कै यही हो त हामीले तथ्य भन्नुहोस्, तर हामीले अनुसन्धान गर्ने क्रममा ठ्याक्कै त्यस्तो तपाईँले भन्नुभयो जस्तै यसलाई त्यही हो कि भन्ने हाम्रो पनि अनुमान छ।
हजुर हजुर तर बनावटको हिसाबले हजुर जस्तै किनभने सपुलुङ भन्थ्यो हाम्रो, सपुलुङ भन्थ्यो, तपाईँहरूले के भन्नुहुन्थ्यो तपाईँहरूको भाषामा?
किनभने हो हो
हामी चाहिँ सपुलुङ भनेको चाहिँ प्रायः हामी खुकुरीहरू उदाउने, तरबार उदाउने प्रायः ढुङ्गाकै हुन्थ्यो क्या हाम्रो।
हजुर हजुर हो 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 त्यतिखेरको फेरि हतियार भनेको चाहिँ तरबार नै हो, खुकुरी नै हो।
हजुर हजुर हो
त्यसो भएको कारणले अब तरबार र खुकुरी उदाउनको लागि त स्यासिनो ढुङ्गाले हुँदैन, डल्लोले पनि हुँदैन।
हो हो हजुर हजुर
त्यसो भए लामो अब दुई तिनवटा अट्ने खालको फेरि उदाउँदाखेरि चाहिँ यहाँ सकिएपछि अलिक तलतिर लानुपर्छ।
हो
त्यसो भएको कारणले यो मलाई लाग्छ तपाईँले भने जस्तो हो हो सेनाहरूको चाहिँ हतियार उदाउने ढुङ्गा नै हुनसक्छ भन्ने हाम्रो पनि मेरो पनि एउटा अनुमान हो।
किनभने यो यस्तो प्रकारले पनि सकिँदै तपाईँको अनुमान छ।
हजुर हो, अहिले अनुसन्धानको विषय बनाइरहेको छ र सबैले बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अब यसलाई अनुसन्धानको विषय पनि जस्तै अध्यक्षज्यू यहाँ चाहिँ कतिपयहरू पहिला चलाइएका ओखलीहरू छन् बाडो होइन, ढुङ्गाका भन्ने कुराहरू, कतिपय त्यहाँ मसला पिस्नेहरू जस्ता ओखलीहरू पनि छन् भन्ने चाहिँ कता छ त्यो चाहिँ अध्यक्ष?
हजुर हो, यो अलिक तलतिर छ, यता नजिकै छ, यता आउनु न।
हजुर हजुर। पछिल्लो अवस्थामा गढीमा ओखलीहरू पनि देखि लगेर त्यहाँ किराँती राजाहरूले प्रयोग गरेका पुराना ढुङ्गाका ऊहरू सामानहरू पनि छ भन्ने सुनेका थियौँ।
यो
जस्तै अध्यक्षज्यूलाई हामीलाई त्यो भ्रमण गराउँदै हुनुहुन्छ।
हामीले ठ्याक्कै अहिले त्यही ओखली भएको ठाउँमा दिएका छौँ।
ए हजुर
अब एउटा, दुईवटा, तिनवटा अनि चारवटा छ।
हजुर, यो एउटा फुटेको पनि रहेछ।
हजुर, एउटा पाँचवटा, एउटा फुटेको।
हजुर
अब यो त्यतिखेर मसला पिन्ने होस् या कुनै न कुनै खाद्य पदार्थ अथवा कुनै चिज पिन्नको लागि त्यतिखेर त औजार थिएन, औजार यस्तै यस्तैको बनाउने चलन थियो।
हजुर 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 हजुर
त्यसो भएको कारणले यो मसला पिन्ने या कुनै न कुनै चिज पिन्ने ओखली नै हुनसक्छ भन्ने हाम्रो त्यो पनि सबैको खालको हजुर देख्न सकिन्छ।
हजुर हजुर हजुर। होइन, ओखली नै हुनसक्छ होइन, ओखली नैको रूपमै देख्न सकिन्छ होइन।
र
जस्तै यो चाहिँ के अनुमान पनि गर्न सक्यो भने अदाज्यू, यो त ओखली त दुलो पर्छ नि होइन, त्यो क्रममा अर्को अर्को फेरेको पनि हुनसक्छ होइन त।
हजुर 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 हो, त्यही देखिन्छ। तपाईँको यो धेरै तल पुगेपछि यो खोलेको देखिन्छ, दुईवटा त दुलो नै परिसकेको छ।
हजुर हजुर हजुर
त्यसो भएको कारणले एउटा फुट्यो, एउटा तपाईँको सबै चाहिँ दुलो परिसकेको अवस्था छ।
हजुर।
त्यही कारणले यो
यो दर्शकवृन्द, यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ओखलीको यसरी बनिएको छ। यो चाहिँ लगभग यो फुटेको चोइटा त्यो हुनसक्छ, यो फुटेपछि त्यो एउटा नफुटेको भाग पनि एउटा देख्न सकिन्छ। यो एकदमै सिमेन्टभन्दा सिमेन्टले बनाइएको जस्तो छ है ढुङ्गाहरू। यो ढुङ्गाहरू यहीँको त होइन नै, यहाँ कसै उबाट उ गरेर निर्मित गरेर ल्याइएको देख्न सकिन्छ। जस्तै हामी अध्यक्षज्यूसँग कन्टिन्यू कुरा गर्छौँ। हजुर हजुर हजुर, यो बाँकी रहेछ नि त अध्यक्ष, यो त्यो फुट्यो।
हाम्रो तपाईँको यो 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 यहाँ छ, यो सबै तपाईँको यो तपाईँको मुस्ली लाउँदा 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 तपाईँको पेल सबै सकिएर दुलो परेको ठ्याक्कै त्यही हो।
हजुर, अन्तिम ओखली चाहिँ यो रहेछ होइन, यो किनभने सबै दुलो परेको छ।
हजुर हजुर, त्यस्तै देखिन्छ। हो,
यो अन्तिम, यो जुन दरबारको अन्तिम ऊ भयो त्यो चाहिँ त्यो उहाँ त्यो चाहिँ देखिन्छ है, त्यो फुटेछ फुट।
यो ढुङ्गामा चाहिँ किराँती राजाहरूले मसला पिनेर आफ्नो तरकारीलाई चाहिँ स्वादिष्ट बनाउँथे भन्ने चाहिँ अब किंवदन्ती छ।
हजुर हजुर
यहाँका बुढापाकाहरूले केही जानेका, इतिहास जानेका बुझेकाहरूले त्यसरी भन्ने गरेका छ।
हजुर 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 हजुर।
हामीलाई त्यसरी नै देखाउनु भएको छ उहाँले, र हामीले पनि त्यही भन्ने हो। हामीले उहाँले जे जे भनेको छ त्यही नै भन्ने हो।
त्यही त उहाँले के हुन्छ भने इतिहास पनि के हुन्छ भने ऊ प्रधान समाजज्यू, जस्तै अब हाम्रो वंश सुरुमा को थियो उहाँले त्यो भने होइन, त्यो भन्दै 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 आउँदाखेरि पनि त त्यही त हो नि सत्य कुरा पनि त।
अहिले चाहिँ मौखिक इतिहास मात्रै छ हाम्रो। हो, मकवानपुरबाट चारजना राजाहरू आए र चारजना राजाहरू आएर चाहिँ एकैचोटि यहाँ शासन गर्न थालेपछि
हजुर
अन्तिम राजा चाहिँ अब कर्ण, बुद्धिकर्ण राई नै भन्ने गरेको, तर बुद्धिकर्ण राईको चाहिँ शासित क्षेत्र चाहिँ विजयपुरको धन्य धरानको विजयपुरमा पनि भयो भन्ने चाहिँ छ।
हजुर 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 हजुर।
र
यसलाई चाहिँ राजधानी मानिन्थ्यो क्या बेला।
यसलाई राजधानी मानिन्छ।
तपाईँको यहाँ यसको फेरि के देखिन्छ भने यो दरबारको यसको कुनाहरू छन्, एउटा, दुईटा, तिनवटा, चारवटा, लगभग
हजुर हजुर, यस्तो छ है। हजुर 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 हजुर
आठवटा जति यसको चाहिँ तपाईँको चार कुने कुनाहरू छ।
हजुर
यो चाहिँ अब हामीले के यहाँ अनुसन्धान गरेका छौँ भने यो चाहिँ सेनाहरूले उनीहरूको दुश्मनहरूलाई चाहिँ देख्नको लागि, दुश्मनलाई आउन नदिएको लागि, दुश्मनहरू चाहिँ अब पहरा दिनको लागि, आफ्नो चाहिँ राजालाई सुरक्षा दिनको लागि बसेको भन्ने चाहिँ यो खालको चाहिँ अनुसन्धान क्रमले चाहिँ देखाइरहेको छ।
हजुर हजुर हजुर। पहरा दिनको लागि। हजुर हजुर हजुर।
एउटा, दुईवटा,
एउटा दुईवटा भन्दै हिँड्नु नि तपाईँ।
तपाईँको दुईवटा छ यहाँ।
हजुर, दुईवटा भयो। हामी दर्शकवृन्दलाई गढी पुरै घुमाइरहेका छौँ। मलाई पर्दैन सर, उता उहाँ अदाज्यूलाई विशेष। यो यसले तिनवटा हो क्या है,
हजुर, यसले तिनवटा,
यसले।
यहाँ तिनवटा चुचो चुचो
यो चुचो तिनवटा।
हजुर हजुर
एक राउन्ड घुम्नु पर्यो हामी।
यो तपाईँको त्यो त घरिघरि लाग्छ नि, त्यतिखेर पनि त्यति सिपालु थिए क्या मानिसहरू, जतिखेर प्रविधिको विकास थिएन होइन।
हजुर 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 हजुर। यी इँटाहरू यता पनि देख्न सकिन्छ है, जताततै रहेछ है यो घर भत्केपछि
इँटाहरू यता पनि छन्। हो हो। अब तपाईँको यसले
यी सानो टुक्राहरू पनि देखिँदो रहेछ इँटाको।
यो चारवटा,
हजुर
यो कुनाले चारवटा भयो।
अब चारवटा, अब दृश्यको हिसाबले हेर्नुहोस् हजुर अलिक ठुलो छ, किनभने यसले त उदयपुर, सुनसरी, सप्तरीलाई सम्म तपाईँको यसले चाहिँ टार्गेट गरेको हुन्छ।
हजुर। यो अलिक ठुलो छ है। हजुर। यो यसले हजुर हजुर हजुर
यहाँबाट हामीले देखिने चाहिँ कुन कुन रहेछ सर?
हाम्रो उदयपुरको चौरन्डी गरी सिधा देखिने यहाँनिर, अनि तपाईँको बेलुका यहाँ यो शिखरमारीदेखि त बेलुका सुरु हुन्छ, र तपाईँको त्यो तिर्जुगा उतापट्टि चाहिँ हाम्रो गाईघाट, उदयपुर गाईघाट सुरु हुन्छ।
हजुर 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 हजुर
अनि त्यो ठुलो तिर्जुगादेखि उतापट्टि चाहिँ सप्तरी सुरु हुन्छ, यतातिर तपाईँको हाम्रो सुनसरी।
ए हजुर। बिचमा खोटाङ यता है, खोटाङ यता ए त्यही त, यहाँबाट चाहिँ त्यो तराईका भेगहरू देखियो पहिला।
हजुर, खोटाङ त यता यता पछाडिपट्टि। हो हो हो, यतापट्टि होइन, यसरी दक्षिण हेर्दाखेरि सबै तराईका जिल्लाहरू भेगहरू देखिन्छ।
हजुर हजुर हजुर
अब तपाईँको पश्चिम उत्तर फर्केपछि सबै पहाड जिल्लाहरू ठ्याक्कै देखिन्छ।
हजुर। पहाडी। हजुर, त्यति ढङ्गको वैज्ञानिक देख।
त्यस्तो खालको हो हो, त्यति वैज्ञानिक हिसाबले उनीहरूले दरबार बनाएका छन्।
हजुर। दर्शकवृन्द, यो कुनै इँटाहरू यहाँ देखाउनुहोस् सर, हो रहेछ। यी इँटाहरू यो अझै यो उत्खनन गर्ने भने टन्नै होला भित्र। यो कुनै पनि इँटा कसैले ल्याएर यसरी राख्ने कुरो नै भएन है। यो इँटाको घर थियो रहेछ त्यो बेला, इँटाको दरबार घर भन्दाखेरि पनि इँटाको।
हो हो हो।
यसलाई चाहिँ यसले नै पुष्टि गर्छ क्या प्रत्येक ठाउँ ठाउँहरूमा यो इँटा इँटा छ।
अनि तपाईँको यो हो, यसले पुष्टि गर्छ।
यो किराँतकालीन दरबार होइन, सरी, यो हेर्नु त इँटा रातो माटोको रहेछ। हजुर हजुर हजुर।
तपाईँ यो कुना पाँचवटा हुन्छ, यसले पाँचवटा हो।
यो कोणबाट चाहिँ कहाँ कहाँ देख्न सकियो, कुन कुन जिल्ला?
यो कोणले चाहिँ तपाईँको यतै तलतिर तराई,
हजुर उताको जिल्लाहरू भनिदिनु।
उता भन्नु यो गाईघाट साइड चाहिँ देखिने रहेछ।
यतापट्टि चाहिँ यो साउने भन्छ, गाईघाटको चाहिँ उत्तर साइडको अन्त बढी चाहिँ देख्न सकिन्छ।
हजुर हजुर, त्यहाँ यहाँबाट त्यो दृश्य अवलोकन हजुर
र हाम्रो चाहिँ भ्यू टावर पनि यही साइडमा पर्छ, यो हाम्रो भ्यू टावर पनि देखिँदैछ यहीँनिर।
हजुर हजुर, भ्यू साइड त यो कुनाबाट पर्दो रहेछ।
हजुर, भ्यू टावर यही हो।
हजुर
यसले छवटा पर्यो, यसले छवटा भयो,
हजुर हजुर, यहाँबाट चाहिँ कुन कुन एरिया देख्न पाइयो?
यसले चाहिँ
पछिल्लो नामाकरण हो होइन, पछिल्लो अवस्थामा त्यो बेला त के भनिन्थ्यो, उहाँहरूको आफ्नै भाषा थियो होला, त्यो बेला आफ्नै नाम थियो होला तिनीहरूको।
हो हो हो,
अहिले चाहिँ यो कुन कुन अथवा कुन कुन जिल्लालाई देख्न सकियो अथवा कुन कुन गाउँपालिकाले चाहिँ देख्ने भयो?
यहाँदेखि चाहिँ तपाईँको खोटाङ, आदि खोटाङलाई पनि देख्न सकियो।
हजुर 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 हजुर
यो पारिपट्टिको खोटाङ जिल्ला हो। अब यहाँदेखि चाहिँ तपाईँको यही चौरनी गढीको चाहिँ आदि चाहिँ एक नम्बरको चाहिँ बस्तीहरू विशेष देखिन्छ
हजुर हजुर। यो जस्तै यो भग्नावशेषकै रूपमा यो ढुङ्गालाई पनि देख्न सकिन्छ। यो चाहिँ खासमा के को लागि प्रयोग गरियो जस्तो लाग्छ? यो फुटेको रहेछ, यता छ है।
होइन। यो किनकि तपाईँको यिनीहरूले यहाँ हेर्नुहोस् न, यहाँ यो ढुङ्गा पनि खोपेको छ कि आकारै दिएको छ।
हजुर हजुर हजुर
हरेक ढुङ्गाहरू उनीहरूले एक खालको केही न केही प्रयोग
हजुर,
यहाँ यी काटेको जस्तो काटेर केही मिलाए जस्तो।
गरेको देखिन्छ। हो
हो त्यो छ। यसले 7वटा भयो, 6वटा यसले।
हजुर, सातवटा, यसले आठवटा भयो।
हजुर
अब यो आठवटामा चाहिँ तपाईँको कस्तो हुन्छ भने आठवटादेखि चाहिँ हामीले पुरा खोटाङ र भोजपुर देख्न सकिन्छ।
हजुर हजुर
खोटाङ भोजपुर तपाईँको उतापट्टि
हजुर
भोजपुर यता
भोजपुर यता, खोटाङ भोजपुर हो,
हजुर,
उत्तरी पूर्व भोजपुर, उत्तर चाहिँ।
उत्तरी होइन, यो दक्षिण के पुल?
खोटाङ होइन, यता पूर्व झन्डै झन्डै पूर्व जस्तो भोजपुर हो। अनि तलतिर उत्तर साइड चाहिँ पश्चिम साइड चाहिँ खोटाङ हुन्छ, उत्तर साइड चाहिँ।
हजुर हजुर, त्यो यहाँबाट चाहिँ त्यो ढङ्गले पनि त के गरियो भने त्यो बेलाका राजाहरू चाहिँ वैज्ञानिक थिए भन्ने कुरा चाहिँ देखियो नि त, किनभने यहाँबाट चाहिँ चारैतिर देखियो कुनै।
हो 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 हो, दुश्मनलाई देख्न सकिने एउटा आधार भयो, दुश्मनसँग बच्ने एउटा आधार भयो, चारैतिर देख्नुभयो।
हजुर हजुर, चारैतिरबाट देखियो।
अनि हावापानीको हिसाबले पनि स्वच्छ भयो होइन।
हजुर,
यहाँ त तपाईँको माथि हाइटमा बसेपछि त मच्छर पनि आउँदैन, किनभने हावा आउने ठाउँमा त मच्छर आउँदैन नि त, औलो हुन्थ्यो त्यतिखेर, तराईमा बस्दैनथे।
त्यो बेला त औलोदेखि हजुर,
त्यसो भएको कारणले यहाँ धेरै कुराले यो अत्यन्तै वैज्ञानिक हिसाबले नै उनीहरूले बसेका छन् यो।
जस्तै अध्यक्षज्यू तपाईँले पनि सुन्नुभयो होला, तपाईँ पनि एउटा किराँतीको सन्तान हुनुहुन्छ।
हजुर
हाम्रो किराँत राजाहरू चाहिँ के तपाईँले विश्लेषण गर्दा चाहिँ कसरी हारे होला त्यस्तो चारैतिर सुरक्षित ठाउँहरूमा बस्दा बस्दै पनि?
होइन, अब त्यो हार्ने विषय त अब हामीले विविध कारणहरू हामीले किताबतिर पनि पढेका छौँ होइन।
हजुर
त्यो अब हार्ने कारण स्वयं आफ्नै कारण पनि हुन्छ होइन, आफ्नै कमजोरीको कारणले पनि हुन्छ।
हजुर
अब कतिपय कुराहरूलाई विशेष हार्ने कारण चाहिँ आफ्नै कारणले हुन्छ कि कसैलाई विश्वास गरेको कारणले आफूलाई धोका भएको कारणले पनि हुन्छ, विश्वास गरिन्छ त धोका हुन्छ।
हजुर, तर हामीले कतिपय के हजुर हजुर,
कसैलाई चाहिँ अब विशेष त हार्ने कारण त अझै म भन्छु किन अब त्यतिखेर हार्ने विषयमा अब धेरै मैले के भन्ने, यो त अब हार्ने कारणहरू धेरै आफ्नै कारणले हुनसक्छ।
तर हामीले चाहिँ के सुनेको थियौँ भने अध्यक्षज्यू, जस्तै यहाँका अब कुनै राजा हुनुहुन्थ्यो होला, अहिले हामी इतिहासकै क्रममा खोजी क्रममा छौँ, पत्ता लाग्ला। त्यो त त्यो बेलाका राजाहरू त शिकार खेल्न जान्थे, आफ्नो खोपी हुन्थे होइन, हरेक कुराले।
यो चाहिँ हो,
त्यो चाहिँ यो चाहिँ बुद्धिकर्ण रायको नै अन्तिम दरबार हो कि भन्ने पनि भनाइ छ नि त।
त्यो त हाम्रो मुलुकमा यस्तो गढीहरू थुप्रै छन्, तर धेरै थुप्रैहरूको बिचमा पनि धेरै चर्चित र धेरै चाहिँ महत्त्व बोकेको गढी चाहिँ उदयपुरको चौधरी गढी नै हो।
हजुर हो हजुर, जो अहिलेसम्म जिउँदो इतिहास भेटिन्छ।
जो अहिलेसम्म जिउँदो इतिहास रहन्छ र अहिले उदयपुर गढीमा पनि जान सकिन्छ र त्यहाँ पनि हेर्नु भने त्यहाँको पनि भग्नावशेष त्यो यस्तो चाहिँ छैन, तर त्यहाँ पनि
हजुर, ए कतिवटा गढी छ उदयपुरमा चाहिँ?
उदयपुर गढीमा अहिले उदयपुरमा जम्मा कतिवटा गढी छ भन्ने चाहिँ एउटा हाम्रो उदयपुरकै वरिष्ठ पत्रकार कौशल चेम्जोङज्यूको एउटा उदयपुरको इतिहास भन्ने एउटा पुस्तक छ, त्यसमा सबै कुरा लेखेको छ, मैले अध्ययन गर्न पाएको छुइनँ।
होइन, उदयपुरमा चाहिँ जम्मा एउटा उदयपुर गढी। हजुर हजुर, तपाईँ होइन, तपाईँले सुन्नु भएको छ
यो चाहिँ अब यहाँ जम्मा 24वटा गढीहरू छन् भन्ने चाहिँ सुनेको।
24वटा गढीहरू भन्ने चाहिँ छन्, यसमा प्रमुख चाहिँ यो,
प्रमुख चाहिँ यो हो,
प्रमुख चाहिँ यो। जस्तै यो चाहिँ सूचना पार्टी भन्नुभयो नि तपाईँले।
यो सूचना पार्टी हो। यो हाम्रो चाहिँ अब राजाको किराँतकालीन राज्यमा यो चाहिँ मुख्य रूपमा चाहिँ सूचना पार्टी हो भन्ने यहाँ कहाँनिर
हजुर हजुर, केही कुराहरू लेखिएको पनि छ तर मेटिएको छ है। हो,
चाहिँ कसलाई के खबर गर्नुपर्ने, कसलाई के दिनुपर्ने, यो चाहिँ सूचना पार्टी हो भन्ने चाहिँ बुढापाकाले भन्ने गरेका थिए।
यो चाहिँ त्यो बेलाको किराँती राजाको चाहिँ यो चाहिँ सूचना पार्टी।
सूचना पार्टी हो।
यो के न के लेखेको थियो होला, यो साङ्केतिक हुन्थ्यो त्यो बेलाको भाषा, हामीले बुझ्न सक्दैनौँ अहिले, कतिपय त मेटिएर पनि गइसकेको छ।
हो
जस्तै विजयपुरमा चाहिँ बुद्धिकर्ण राय हुनुहुन्थ्यो होइन, त्यस्तै लगेर हत्यागढीमा समथिङ को राजा हुनुहुन्थ्यो, यहाँ त को अर्कै हुनुहुन्थ्यो। उहाँहरू चाहिँ आफ्नै वंश हुँदाखेरि पनि आफैमा मेलमिलाप थिएन, आफैमा शत्रुता थियो, एकले अर्कालाई शत्रु नै उनीहरूले बोलाए भन्ने कुरा पनि छ नि त। के सुन्नुभएको छ अध्यक्षज्यूले चाहिँ?
ठिक ठिक ठिक। होइन, मैले यस्तै तपाईँ र मेरो त कुरो मिल्यो, मिल्नु चाहिँ, किनभने मैले नै आफ्नै कारणले भनेको, किनभने त्यो हार्ने मान्छे जहिले पनि आफ्नो कारणले नै हार्ने हो।
यो सुनेको कुरा भन्ने न हामीलाई। हजुर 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 हजुर
मैले विवेक नपुऱ्याउँदा हार्ने कुरा हुन्छ होइन, ढङ्ग नपुऱ्याउँदाखेरि हार्ने कुरा हुन्छ।
हजुर हजुर
त्यो कारणले अब तपाईँले भने जस्तो हुनसक्छ, किनभने त्यतिखेर फेरि सरस्वती हेर्दाखेरि राजाहरू एक आपसमा सबै धेरै राजाहरूको
हजुर। जस्तै अहिले लिम्बुवानहरूले लिम्बूहरूले प्रयोग गर्छ अपुङ्गी, अपुङ्गी भनेको चाहिँ आफ्नो आफ्नो एकल काटेर।
हो, त्यस्तो हो। किराँतहरू मात्रै नभएर राजाहरूको अवस्था त्यसरी नै देखिन्छ कि अरू राजाहरू पनि एक आपसमा दाजुभाइ दाजुभाइ नमिल्ने, आफू राजा नभई नहुने, अनि आफू राजा हुनुको लागि त दाजुलाई मार्नु पर्यो।
हजुर हजुर हजुर। शाहको पनि त्यही देखियो। हजुर
त्यतिखेरको राजाहरूको इतिहास किराँती राजा होस् कि जो त्यसो भएको कारणले त्यही नै हो।
त्यो ग्रन्थ धार्मिक ग्रन्थहरूमा पनि त्यही प्रयोग त्यस्तै भइरहेछ। हजुर।
यसलाई त्योभन्दा धेरै अब नबुझौँ होइन, त्योभन्दा धेरै बुझ्ने आधार पनि छैन।
कति दर थिए कति।
इतिहासकालमा साँच्चै भन्यो भने हाम्रा पुर्खाहरू वैज्ञानिक थिए।
हजुर
यो वाल, यो जुन गाह्रो नै हेर्नुहोस् न, यो वाल कति 8 फिटको चौडाइ नै छ, देख्न सकिन्छ।
हजुर हजुर
यो ढुङ्गाहरू हेर्नुहोस्, यस्तो वैज्ञानिक ढङ्गबाट चाहिँ यसलाई चाहिँ बनाएर, यसलाई चाहिँ चारपाटे बनाएर इँटाकै साइज ठ्याक्कै साइज आकारमा बनाएर अब कुदाएर बनाएको छ। यो पक्कै पनि यो 8 फिटभन्दा पनि बढी छ। यो अहिले नाप्ने हो भने यो भित्र सबै ढुङ्गै छ।
हजुर। यो भित्र पनि ढुङ्गै छ है, यो माटो छ कि ढुङ्गा चाहिँ?
यो ढुङ्गै ढुङ्गा छ, सबै ढुङ्गै ढुङ्गै हो, यो सबै ढुङ्गै हो।
यो ढुङ्गै ढुङ्गा है, यो सबै ढुङ्गा चाहिँ। हजुर। अनि फेरि यस्तो यो सुर पनि कस्तो कि ट्याक ट्याक मिलाएर राखेको छ।
त्यो त यो वैज्ञानिक आधारले यो कुना कुनामा चाहिँ यो जुन चोसो चोसोमा चाहिँ
हजुर। कुनै पनि एङ्गलले होइन, कुनै पनि एङ्गलले यो यति पनि निस्किएको छैन कि ट्याक ट्याक मिलेको छ कि यो।
8जना चोसो चोसोमा चाहिँ यो जस्तै यो एक एकवटा चोसोमा एक एकजना सैनिक बस्थे भन्ने कुरा पनि छ होइन।
हजुर।
यहाँनिर चाहिँ अब हात हतियारले पहरेदारहरू बस्थे, एकजना यहाँ त्यहाँ एकजना यता यसरी एकजना भनेर बस्थे भन्ने चाहिँ अब छ इतिहास।
पहरेदार। हजुर हजुर। अनि त्यो एउटा यो लिङ्ग जस्तो देखिन्छ, यो चाहिँ के हो खासमा?
अब यो पछि वडाले यहाँ चाहिँ यो दसैँको बेलामा यहाँ पूजा गर्ने गरेको छ, यो मौलो पूजा भन्ने गरेको छ।
ए त्यो नराखौँ। जस्तै अब अध्यक्षज्यू के छ भने पछिल्लो अवस्थामा यहाँ हेरियो, हेर्दाखेरि यस्तो महत्त्वपूर्ण स्थल जस्तै अरू विदेशमा भए यहीँ चाहिँ लाखौँ रुपियाँ खर्च गरेर लाखौँ डलर युरोदेखि लगेर होइन, अब रुपियाँदेखि लगेर खर्च गरेर घुम्न पर्ने ठाउँ आफै पनि प्रकृतिले पनि सुन्दर छ। स्वाभाविक ढङ्गले हामीले अलिक दुःख लागेको छ, हामीले यो ठाउँमा उभिएर भन्नै पर्दाखेरि हामीलाई अलिकति दुःख लागेको छ। संरक्षण पनि पछिल्लो अवस्थामा प्रदेश सरकार भएपछि यो बार लाउनेदेखि केही भएको छैन। यहाँका हेर्न सकिन्छ झारपात पलाएर यहाँका पुराना त्यही पुरातात्विक इँटाहरू पनि नष्ट भएर गइसकेको छ। यो विषयमा चाहिँ हाम्रो सरकार अथवा हाम्रो उहरू पनि चुकेको होला, तर जनप्रतिनिधिज्यूहरूको कुरा सुन्दाखेरि चाहिँ एक ढङ्गले उहाँहरू लागि परिराख्नुकै भएर रहेछ। के गुनासो अथवा यसलाई चाहिँ यस्तो गर्न सके हुन्थ्यो भन्ने चाहिँ के छ अध्यक्षज्यूको चाहिँ?
अब यो मैले तपाईँहरूलाई सुरुमै भनिसकेको छु, यो कस्तो चिज हो भने अब हाम्रो नगरपालिकाले उठाउँदै गरेको पर्यटन क्षेत्र र ऐतिहासिक थलो, यी दुईवटा कुरालाई चाहिँ ऐतिहासिक थलोलाई पर्यटन क्षेत्र मात्रै नभएर यसलाई चाहिँ आय आर्जन र रोजगारमूलक चाहिँ एउटा को थलो बनाउन सकिने यो पहिलो एउटा प्रशस्त आधार भएको ठाउँ भएको कारणले हामीले बहस त उठायौँ, गर्न त खोजे जस्तो गऱ्यौँ, तर त्यसले त्यति कामै गरेको देखिँदैन।
हजुर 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 हजुर। प्रशस्त आधारहरू छन्। हजुर हजुर हजुर।
किनभने
जस्तै यहाँ हामीले तपाईँकै भाषालाई लिने हो भने यो चौदण्डी गढी चाहिँ जति पनि यहाँका होइन यहाँका बासिन्दाहरूको जीविकोपार्जनको लागि एउटा पर्यटकको रूपमा लागि एउटा प्रयोगमा आउनुपर्ने हो, त्यो प्रयोगमा आएको पनि देखिँदैन।
हजुर हो, हामीले केही मलाई पनि अब म पनि एउटा हुन त मेरो वडा नम्बर त यहाँ पर्दैन, तैपनि म समग्र चौदण्डीगढीको एउटा नागरिक भएको कारणले अब मैले यसलाई चाहिँ सबैभन्दा प्राथमिकताको रूपमा हेरेको छु।
हजुर हजुर
किनभने यहाँ हामीले पर्यटन क्षेत्र बनाउन सक्यौँ भने यहाँ मान्छे आइसकेपछि यहाँको मान्छे यहीँ रोजगार पाउनेछ र यहाँ आउने मान्छेहरू फेरि बेलटार बजारमा त्यहाँ खाने र त्यहाँ बस्ने गर्दछन् र यहाँको गाडी घोडाहरू पनि बेलटार बजारको गाडी घोडा यहाँ आउने, यहाँको तल जाने र प्रशस्त मात्रामा यहाँ रोजगार
हजुर हजुर। कतिपय कुराहरू हामीले आउँदै गर्दाखेरि यहाँ पानी समेत खान पाइरहेको छैन, त्यही छ।
हो, प्रशस्त मात्रामा रोजगार खुल्ने होमस्टे भएको ठाउँ हो।
होमस्टेहरू भयो होइन। हजुर हजुर।
तर के चाहिँ हो भने तर हामीले ती सबै काम गर्न सकिरहेका छैनौँ।
किनभने तपाईँहरूकोमा त्यो अधिकार पनि छैन, बजेट पनि छैन।
किनभने हामीसँग होइन, त्योभन्दा पनि यस्तो हाम्रो चौदण्डीगढी नगरपालिकाले मात्रै ती सबै गर्न नसकेको अवस्था, किन प्रशस्त मात्रामा हामीसँग योजना छैन।
हजुर हजुर
र प्रदेश सरकारले पनि अब चौदण्डीगढीको सबैभन्दा गर्नै पर्ने के चाहिँ हो भनेर प्रदेश सरकारले पनि त्यो ढङ्गले लागेर गरेको भए हामी प्रदेश र चाहिँ नगर मिलेर यसलाई चाहिँ अत्यन्तै द्रुत गतिमा विकास गर्थ्यौँ। बाटो र चाहिँ खानेपानीको सबैभन्दा समस्या छ, तर प्रदेशले पनि सामान्य तरिकाले गरे जस्तो गर्ने अनि केन्द्रले पनि अब यसलाई चाहिँ सामान्य तरिकाले हेर्ने र हामी चौरण्डीगढी नगरपालिकाले मात्रै आफ्नो योजनाले मात्रै समग्र गर्न नसकेको कारणले आज तिनटै सरकारहरूको समन्वय हुन नसकेको कारणले पनि यो भने जस्तो विकास गर्न सकेको छैन। र अब म जनप्रतिनिधि भएको कारणले अब मेरो चाहिँ पुरै सोच यो सबैभन्दा पहिला चौरण्डीगढीको चाहिँ बाटो र तपाईँको खानेपानी, तपाईँहरूले पनि हेर्नुभयो अहिले समस्या छ, खानेपानी छैन, आउँदै गर्दाखेरि बाटोमा गाडी फसेको अवस्था छ।
हजुर
यी दुईटालाई पहिला हामीले यहाँ गर्न सकिन्छ र गर्नुपर्छ भन्ने हिसाबले हामी चौरण्डीगढी नगरपालिका चाहिँ लागिरहेका छौँ र हामीले हाम्रो बोर्ड बैठकबाट पनि यो चौरण्डीगढीलाई चाहिँ पहिलो पर्यटन क्षेत्रको विकासको लागि हामीले र यसको प्रवर्धन गर्ने कुराहरूमा हामीले पहिलो नम्बरमै हामीले प्रदेश र केन्द्र सरकारलाई हामीले यो योजना माग गर्ने कुरा, प्रस्तावित गर्ने कुराहरू चाहिँ पठाइसकेका छौँ र हामीले गर्ने कुराहरू चाहिँ गरिरहेका छौँ।
हजुर झकझक्याउने काम गरिराख्नु हजुर,
तर हामीले जति गरेर चाहिँ यसलाई फल दिनुपर्ने हो त्यो चाहिँ गर्न सकेका छैनौँ, त्यो हामीले फल पाउन सकेका छैनौँ।
त्यो चाहिँ प्राप्त भएको छैन। जस्तै हामी चाहिँ कतिलुङले हामीले चाहिँ होइन ब्राखेलुङ खोपालुङ जस्तै भनेर होइन हाम्रो चाहिँ एउटा परिभाषित गरिन्छ। जस्तै यो हाम्रो चाहिँ खोपिलो के अरे ब्राखेलुङ भन्छौँ हामी चाहिँ, अग्लो ढुङ्गालाई हामीले भित्र गर्दाखेरि पूजा गर्छौँ अम्बुलेहरूको। त्यो चलनमा छ के तपाईँलाई चाहिँ के लाग्छ यो चाहिँ विशेष?
हामी चाहिँ अब किराँती समुदायले चाहिँ हामी प्रायःजसो ढुङ्गालाई नै हामीले चाहिँ अब पुज्ने गर्ने भएको हुनाले यो चाहिँ जसरी यो यसको यहाँ तल चाहिँ अब हामीले खुवालुङलाई चाहिँ हामीले अहिले यहाँ आस्थाको रूपमा चाहिँ अब निकै चर्चा पाएको छ।
हजुर हजुर
अहिले केपी सरकार ओलीले चाहिँ फुटाउने चर्चा ल्याइसकेपछि त्यसलाई संरक्षण गर्नु भनेर जुन खुवालुङ ढुङ्गा तल राखेको छ हामीले त्यसलाई संरक्षण गर्नु भनेर राखेको हुनाले यसलाई पनि यो पनि अब एउटा किराँतीहरूको आस्थाको केन्द्र भन्ने हामीले बुझेको छौँ यसलाई चाहिँ।
हजुर हजुर हजुर
तर अब पहिलाका इतिहासहरूले अलिकति बठाइका साथ यसलाई बङ्गाएर यसलाई चाहिँ अलिकति अर्कै भाषाले परिभाषित गर्न खोजिए, तर यो भनेको खासमा चाहिँ हाम्रो किराँती भाषामा हाम्रो भन्यो भने यो चाहिँ यसलाई पाखाप्लुङ अथवा चाहिँ यो शक्ति केन्द्र भन्ने गरिन्छ।
हजुर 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 हामी चाहिँ सुरिम पनि भन्छौँ। जस्तै त्यो चाहिँ के हुन्छ भने हाम्रो पहिला चाहिँ चलनमा चाहिँ त्यो आँगनमा एउटा अग्लो ढुङ्गा गाड्ने चलन थियो अरे, पछि चाहिँ नभएर त्यो ढुङ्गाहरू सम्भव नभएर काठ गाड्ने चलन पनि छ। त्यो ढङ्गको लागि यसलाई एउटा त्यो होइन मुन्दुमको केन्द्र पनि मान्न सकिन्छ होइन त?
हो, त्यो त सिधै तल जमिन त्यत्रो चाहिँ समुद्रको बिचमा खुवालुङको ढुङ्गा अवस्थित छ भने यहाँ यत्रो चाहिँ अब डाँडा सगरमाथा चुचुरो जस्तै त्यो डाँडामा चाहिँ यो अग्लो डाँडामा चाहिँ यो ढुङ्गा चाहिँ हामीले चाहिँ पाखाप्लुङलाई चाहिँ यसरी यहाँ राखेको छ।
हजुर हजुर
यही नै यो चाहिँ यो ढुङ्गा नै यो चाहिँ हाम्रो चाहिँ आस्था केन्द्र हो, गढीको आस्था केन्द्र हो यो।
गढीको आस्था केन्द्र पनि त्यो बेला राजाहरूको पनि त्यो आस्थाको एउटा पूजा गर्ने यो थियो होइन त?
हो, त्यो बेला यसले पनि अब किराँती राजाहरू नै यहाँ राज्य गर्छ भन्ने प्रष्ट त्यहाँ देखिरहेको छ।
त्यो खुवालुङ र यसको यहाँ पनि कनेक्सन देखियो, त्यसले पनि एउटा वैज्ञानिक आधार र सम्पूर्ण विश्वास।
हो, देखिन्छ। हो, किनभने खुवालुङ यहाँबाट धेरै टाढा छैन, यहाँ तल झऱ्यौँ भने हामी ठ्याक्कै खुवालुङमा पुगिन्छ।
हजुर हजुर
यहाँ यो चाहिँ यो तलतिरबाट सिधै यसरी चाहिँ पूर्वतर्फबाट झऱ्यो भने हामीले ठ्याक्कै खुवालुङ भेटिन्छ र त्यसको ठ्याक्कै यहाँ शिरमा यो ढुङ्गा भेटिन्छ जहाँ चाहिँ किराँतीहरूको आस्थाको रूपमा स्थापित छ र यसलाई संरक्षण गर्नुपर्ने, सम्बोधन गर्नुपर्ने हामी किराँती समुदायको कर्तव्य पनि हो भन्ने लाग्छ।
हजुर हजुर यो त किराँती समुदायको मात्रै नभएर त्यो त राज्यको पनि त दायित्व होला नि त।
राज्यले त अहिलेको सरकारको त आशा नगरौँ, अहिलेको भएका हाम्रो आस्थाका धरोहर केन्द्रहरूलाई त उसले अब नष्ट गर्ने कुचेष्टा देखाइरहेको अवस्थामा अहिले यो सरकारले संरक्षण गर्छ भन्नेतिर चाहिँ नलाग्दा हुन्छ।
अहिले भन्नाले फेरि यो भिडियो त हजारौँ वर्ष रहला, केपी शर्मा ओलीको सरकार भनौँ होइन, उहाँले नेतृत्व गरेको।
केपी ओली सरकारमा चाहिँ यो केपी ओली सरकारको पालामा चाहिँ यो चाहिँ सम्भावना देखिएन।
हजुर
अब आउने नेपाल सरकारले चाहिँ अब यस्तै अब चाहिँ सबै जात जातिको हो,
त्यो होइन त कतिपय कुराहरू भने चाहिँ प्रदेश नेपाल सरकारले मात्रै नभ्याउने भएर पनि प्रदेश सरकार स्थापना गरेको छ। यहाँ आफ्नै किराँती कुलको मुख्यमन्त्री सेदन राईज्यू हुनुहुन्छ, उहाँले चाहिँ किन यो पहल कदम नचाल्नु भयो जस्तो लाग्छ?
उहाँसँग पनि अब आफ्नो बाध्यता, आफ्नो उहाँमा पनि अब एउटा बाध्यता हुनसक्छ होइन।
अरूलाई गाली गर्नुभन्दा पनि आफ्नैलाई पनि त कति गर्नु पऱ्यो नि त अलिकति। हजुर
उहाँ पनि अब मुख्यमन्त्री कुन धरातलबाट भयो भन्ने सबैलाई थाहा भएको हुनाले अब उहाँलाई पनि त्यति धेरै अपेक्षा नगरौँ, त्यति धेरै चाहिँ उहाँसँग आशा पनि नगरौँ।
हो, त्यति धेरै अपेक्षा नगरौँ। हजुर
जे छ हामी आफैले चाहिँ संरक्षण गर्नुपर्छ र यसको चाहिँ प्रचार प्रसार चाहिँ व्यापक गर्नुपर्छ भन्ने लाग्छ।
हजुर तपाईँले सुरुमा पनि भन्नुभएको थियो सम्भावना चाहिँ केबल कारको पनि देखियो, प्याराग्लाइडिङको पनि देखियो होइन, सम्भावना फेरि होमस्टेको पनि देखियो।
हो देखियो, हो होमस्टेको देखियो। अझै म भन्छु नि, तपाईँ हाम्रो यो भेडेटारतिर गइन्छ, त्यसको र यसको त आकाश पताल फरक छ कि त्यसमा भन्दा यसमा।
हजुर भेडेटार पनि अब पर्यटकीय स्थल भए पनि त्यहाँ एउटा मौसमको कारण, गर्मीको कारण चल्न जाने हो।
हो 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 हो
त्यहाँ पनि यहाँ पनि के हेर्न सकिन्छ, तल बाक्लो जनघनत्व छ, मान्छेहरू अहिले पनि गर्मीले हपहप्ती भएर बसिरहेन, जाउँ भन्दाखेरि नजिकको ठाउँ छैन।
हो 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 ठाउँ छैन।
यसलाई विकसित गर्नु त सकियो।
हो, अब भेलटार किन जान्छन् त्यहीँको मान्छे, बेलटारको मान्छे भन्दाखेरि त्यो त बाटो छ, सुविधा छ, तर यहाँ आउनुपर्नेमा त्यहाँ किन जान्छन् भन्दाखेरि यहाँ बाटो छैन, खानेपानी छैन।
हजुर हजुर
तर खानेपानी र बाटो बनाइसकेपछि चाहिँ तपाईँको सबैभन्दा अझै अरू पर्यटक क्षेत्रहरूभन्दा पनि यो अत्यन्तै राम्रो पर्यटक क्षेत्रमा छ। एकातिर राजधानी, हिजोको राजधानी होइन, ऐतिहासिक थलो। अर्को कुरा चाहिँ 5-6वटा जिल्ला जोडिएको यो पर्यटन क्षेत्र, तपाईँको पहाडलाई पनि यसैले जोडेको छ, तराईलाई पनि यसैले जोडेको छ।
हजुर
त्यसैले यसलाई चाहिँ म अब मेरो ठाउँदेखि चाहिँ सबैले प्रदेश, केन्द्र र नगरपालिका तिनटै सरकारले चाहिँ पहिलो पर्यटन क्षेत्र विकास घोषणा गर्नुपर्छ, विकास भइसकेको भनेर घोषणा गर्नुपर्छ। अनि मात्रै चौडण्डीगढीको चाहिँ
हजुर हजुर
विकास र पर्यटन विकासमा चाहिँ ठुलो परिवर्तन हुन्छ, टेवा पुग्छ, ठुलो टेवा पुग्छ।
टेवा चाहिँ पुग्ने हो।
यो हामीले यसको विकास गर्नु बित्तिकै हामीलाई त्योभन्दा धेरै चाहिँ बेनिफिट प्राप्त हुन्छ।
हजुर, बेनिफिट प्राप्त हुन्छ,
हामीले 5 करोड लगानी गरौँ भने 5 करोड पछाडि हामीलाई त्यस्ता करोड चाहिँ हजारौँ करोड आइराख्ने त्यस्तो थलो हो यो। त्यही कारणले हामीले चाहिँ बुझेका छौँ, तर हाम्रो आफ्नै मात्रै सामर्थ्य नभएको कारणले हामीले प्रदेश र केन्द्रमा गुहार गरेका छौँ। तैपनि अब उताबाट त्यस्तो सुनाइ भएर त्यस्तो लगानी भएको चाहिँ देखिन्छ।
सुनाइ भएको छैन
सामान्य केही आयो, केही भएर गयो, तर फेरि यसलाई निरन्तर आउने क्रम नभएको कारणले पनि अहिले यसको प्रबन्धनमा चाहिँ रोकिएको अवस्था छ।
रोकावट। हजुर, अब हजुर के भन्न चाहनुहुन्छ अन्त्यमा चाहिँ?
त्यसो भएको कारणले अब तपाईँहरू आउनुभयो, तपाईँहरूले एउटा मिडियाकर्मीहरूले यसलाई चाहिँ अब जसले देख्नुहुन्छ, जसबाट सुन्नुहुन्छ यो मिडियाबाट यसको बारेमा, यो निकै ऐतिहासिक थलो भएको कारणले यसलाई चाहिँ सबैले सबै आफ्नो ठाउँदेखि राज्यलाई होस् र व्यक्तिलाई होस् यसको विकास र एकचोटि यहाँ गएर सबैले आएर यसको बारेमा हेरिदिन र यसको बारेमा अनुसन्धान गरिदिन पनि म अनुरोध गर्दछु।
हजुर हजुर हजुर,
र राज्यलाई त अब विकास गर्नको लागि तिनैवटा सरकारहरूलाई म व्यक्तिगत रूपबाट र मेरो आफ्नो
वडाको तर्फबाट पनि।
वडाको तर्फबाट पनि म अनुरोध गर्न चाहन्छु, सरकारलाई तिनैवटा सरकारलाई अनुरोध गर्न चाहन्छु र हरेक नागरिकहरूलाई एकचोटि यसको बारेमा चाहिँ अनुसन्धान गर्न र यसलाई सुझाव सल्लाहको रूपमा सबैलाई सुझाव सल्लाह हामी यहाँको जनप्रतिनिधिहरूले सुझाव सल्लाह दिएर जान पनि म सबैलाई आग्रह गर्न चाहन्छु।
हजुर,
र विशेष तपाईँहरू यसरी तपाईँहरू जस्तै नै अरू पनि मिडियाकर्मी साथीहरू आएर चाहिँ यसको बारेमा अनुसन्धान गर्ने र हामीलाई दबाब, हामीले गर्नु नसकेका कुराहरू, हामीले गर्नुपर्ने कुराहरू दबाबमूलक सुझाव दिएर जानुहुनेछ भन्ने मेरो दुई शब्द यहीँ तपाईँहरूलाई अनुरोध गर्दै यहाँ धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँहरूको पनि महत्त्वपूर्ण समयको बावजुद हामीलाई यहाँसम्म आएर यहाँका पुरातत्वको विभागदेखि लगेर हरेक कुराहरूका पुरातात्विक चिजहरू देखाइदिनु भयो।
हस्, धन्यवाद। हस्
सबै अध्यक्षज्यूलाई पनि धन्यवाद।
हस् हस् धन्यवाद। हस् हस् ल।